हेलो सबैजनालाई, मेरो मिनी भ्लग डे 5मा आज सबैजनालाई welcome छ। 2026को पनि सबैजनालाई शुभकामना छ। अनि म चाहिँ उठिसकेपछि चाहिँ दिदीको कपाल कोरेँ, कोरिसकेपछि कपाल बाँडिदिएँ। अनि चिटिक्कै पारेर बाहिर निस्केँ। बाहिर निस्किँदै गर्दाखेरि चाहिँ बाहिर मान्छेहरू एकदम सुतिराखेको छ। चाँडै चाँडै उठाउँछ नि त, त्यहाँको गार्डले टङ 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 पार्दै सबैलाई छिटो उठा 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 भन्दै उठाइदिन्छ नि, त्यही भएर छिटो उठ्नुपर्छ। अनि म बाहिर निस्केँ। बाहिर निस्किँदै गर्दाखेरि तारा लागिराखेको रहेछ मजाले। मैले तारा पनि हेरेँ, धेरै पछि मैले तारा चाहिँ नोटिस गरेँ।
लागि म मार्टमा गएर चाहिँ मैले सामानहरू लिएँ। अनि सामान लिँदै गर्दा त दिदीसँगै भेट भएर हामी दुईजना फर्क्यौँ। अनि दिदी चाहिँ अनि पफ खानु थाल्नुभयो तातो पानीसँग। हर्लिक्स पनि लिएर आएको थिएँ, हर्लिक्स र बिस्कुट खान्छु भनेर खानु थाल्नुभयो, किनभने हिजोबाट खानै भएको थिएन नि त केही। अनि उतापट्टिको आन्टीको चाहिँ एपेन्डिक्स भएको थियो अरे, अनि एकदम रमाइलो खालको आन्टी हुनुहुन्थ्यो। अनि उहाँ फेरि हर्लिक्ससँग फेरि बिस्किटै खाइराख्नु भएको छ भने उतापट्टिको कस्तो क्युट कपाल हुनुहुन्थ्यो क्या, उहाँहरू चाहिँ एकअर्काको एकदमै केयर गर्ने खालको हुनुहुन्थ्यो भने यो चाहिँ हाम्रो दिदीको अपरेसन गरेर टेप लगाइदिइराखेको छ डक्टरले। अहिले चाहिँ भइसक्यो, बिहानको पनि धेरै उज्यालो घाम लागिसकेको छ भने त्यहाँ चाहिँ डग पनि थियो। अनि त्यो डगलाई चाहिँ मैले बोलाउँदै गर्दा मलाई सलाम गर भन्दै गर्दाखेरि गऱ्यो। अनि त्यही भएर म पनि खुसी भएर त्यसलाई बिस्किट किनेर लिएर खुवाएको त त्यो डगी त बिस्कुट त खानै नमानिराखेको र त नखान त भनेर चाहिँ मैले के गरेँ भन्दाखेरि त्यहाँ मङ्की पनि आइराखेको थियो। अब मङ्कीलाई दिएको त यस्तो मिठो मानेर खायो कि त्यसले यति मिठो, ओहो हो, कुरै छोडिदिनुहोस्। मैले यसरी कहिले पनि त्यसरी हातमा दिँदै गर्दा तिनीहरूलाई थापेर खाएको थिएन। अनि भित्र आउँदै गर्दाखेरि दिदी पुरा गफ गरिराखेको थियो भने अनि सिस्टरहरू राउन्ड हानेर यता ड्रेसिङहरू गरिराखेको थियो।
बाहिर जानु भन्यो, अनि म पनि गएँ। बाहिर जाँदाखेरि कुकुरले घाम तापिराखेको रहेछ, अनि मैले पनि तापेँ। अनि भित्र फर्केर फेरि मैले स्याउ खानु थालेँ। स्याउ एकदमै मिठो थियो। बाहिर यसो हेरेको त रुख काटिराखेको रहेछ मङ्कीले एकदमै धेरै दुःख दिएर। अनि हाम्रो खाना खाने टाइम आयो। भेना र मैले चाहिँ खाना खान थाल्यौँ। खाइसकेर यसो निस्किँदै गर्दाखेरि अनि रुखहरू सब काटिसकेको रहेछ। अनि हाम्रो डिस्चार्जको लागि मेडिसिन जति युज नभएको थियो त्यो रिटर्न गर्नको लागि फेरि पनि फर्क्यौँ। फर्किँदै गर्दाखेरि चाहिँ त्यहाँ एकदमै मजाले घाम तापेर अरू चाहिँ बसिराख्नु भएको थियो। भेना र मैले चाहिँ यति धेरै दुःख पायौँ, घरि कहाँ घरि कहाँ बिमामा। अनि त्यहाँ चाहिँ गएर कतिजना चाहिँ भनाभन परिराखेको थियो भने हाम्रो सबै मिलेर आन्टीले मैले बाई बाई गरेँ। अनि हामी पनि निस्क्यौँ दिदी र म। अनि दिदी चाहिँ स्कुटीमा चढेर जानुभयो। अनि म पनि फर्केँ हस्पिटलबाट, एक्लै लुकु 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 गर्दै फर्केँ। अनि आज चाहिँ न्यु इयर भएकोले बस यति धेरै भिड थियो, यति धेरै खुट्टा राख्ने ठाउँ थिएन। त्यही पनि म अहिले रुम आइपुगेँ। अनि आएर चाहिँ एकदमै नुहाएर चटाचक भएर बसेको छु। आजको लागि यति नै, बाई बाई।